म सम्झिन्छु। सुरु गरियो, त्यसपछि सबैजनाले राम्रो भन्नुभयो। अनि त्यसपछि त्यहीँबाट मलाई चाहिँ म गर्न सक्ने रहेछु, म गाउन सक्ने रहेछु, म गाउनुपर्छ भन्ने खालको प्रेरणा चाहिँ त्यहाँबाट सरहरूले पनि दिनुभयो त्यहाँ स्कुलमा पढ्ने बेलामा।
स्कुलको शुक्रबारीय कार्यक्रमको निरन्तरता त्यो श्रेय स्कुललाई गयो।
निरन्तरता एकदम गयो हजुर,
स्कुलबाटै सुरु गर्नुभयो। साथीहरूले राम्रो छ गाउनुपर्छ भनेपछि साथीहरूले पनि यहाँलाई गायन क्षेत्रतिर तान्यो।
तान्नुभयो।
लेखन क्षेत्रमा पनि रहेर काम गरे भन्नुभएको छ। लेखन र गायन क्षेत्रमा थोरै केही भिन्नता, कस्तो जटिलता सरलता के हुन्छ?
खासै त्यस्तो फरक छैन। म आफै लेख्छु, मेरो कतिपय म्याक्सिमम् धेरै गीतहरूमा मैले आफै सङ्गीत भरेको छु। गुरुकुल सङ्गीत पाठशाला काठमाडौँमा लगभग 3 वर्षको सङ्गीत अध्ययनपछि मैले चाहिँ गीत लेख्न, त्यसपछि त्यसलाई सङ्गीत भर्न र गाउनको लागि आफूलाई परिष्कृत गर्दै मेहनत गर्दै आइरहेको छु। म घरमै पनि बसेर त्यो खालको सङ्गीतको प्र्याक्टिसहरू गरिरहेको हुन्छु। सो खासै त्यस्तो मलाई चाहिँ अप्ठ्यारो लाग्दैन। म आफै शब्द सङ्कलन गर्छु अनि सङ्गीत भर्छु अनि गाउँछु।
तपाईँ सङ्गीतकार पनि हो, आफै सङ्गीत गर्नुहुन्छ, आफूले गाएका गीतहरू आफै सङ्गीत गर्नुहुन्छ?
हजुर हजुर। मैले धेरै गीतहरू मैले आफै सङ्गीत गरेको छु, पेस्ट गर्छु। म सुरुवाती एल्बममा पनि म आफ्नो लगानी, स्वत लगानीबाट गरेको थिइनँ। उहाँ साथी हुनुहुन्थ्यो प्रकाश गिरी, म लगानी गर्छु, तपाईँले चाहिँ गीत गाउनुपर्छ। सँगै सिक्थ्यौँ। उहाँले चाहिँ मलाई अफर गर्नुभयो, उहाँले पनि गाउन सक्नुहुन्थ्यो होला। सँगै हामी एउटै उसको सङ्गीत विद्यालयको विद्यार्थी थियौँ। र त्यसपछि रामचन्द्र चन्द दाईसँग भेटघाट भयो अनि उहाँसँग त्यो सङ्गीत रेकर्डिङको विषयमा कुराकानी भयो। त्यसपछि उहाँ दाईले पनि सहयोग गर्नुभयो र पहिलो गीत चाहिँ हामी लुकी लुकी भेट्न आएको भन्ने एल्बम थियो। त्यसमा चाहिँ रामचन्द्र चन्द र विष्णु माझीले साइड एमा गाउनुभएको थियो। त्यति बेला क्यासेटको जमाना थियो अनि थिएन, सिडी आइसकेको थियो, त्यो ऊ थिएन।
सिडीको जमाना थिएन, सिडी आइसक्यो।
यो युट्युब भन्ने खासै त्यति धेरै मान्छेले युट्युब भनेर उ गर्नुहुन्थेन, सिडी पनि त्यति बेला जान्थ्यो। र साइड बीमा चाहिँ मैले र स्वरूपा रसाइली दिदीले गाएको थियौँ।
साइड ए र बी, बीमा यहाँहरूले गाउनुभएको थियो।
ए हजुर, बीमा।
थोरै सम्झना छ एउटा टुक्का हाम्रो दर्शकलाई,
मुस्कुराउँदै लजाउँदै लजाउँदै आयो मनमा मिठो धुन बजाउँदै माया सलल, घाम परेको हिमाल झैँ भयो झलल। लजाउँदै लजाउँदै आयो मनमा मिठो धुन बजाउँदै माया सलल, घाम परेको हिमाल झैँ भयो झलल।
यो गीत गाउनुभएको थियो।
हजुर।
प्राय बजारमा समाजमा यहाँ अब कस्ता कस्ता गीतहरू गाइने गरिन्छ? अब यहाँले यो लोकदोहोरीका कुरा गर्नुभयो, लोकदोहोरी गाउनुभयो, प्राय कस्ता कस्ता गीतले अहिले बजार पाइराखेको छ अथवा समाजमा कस्ता कस्ता गीतहरू रुचाउने दर्शक श्रोताहरू रहेका छन् यति बेला?
नेपालको कुरा गर्ने हो भने तपाईँ हाम्रो फिल्मी गीतका कुरा गरौँ या आधुनिक गीतका कुरा गरौँ या लोकगीतका कुरा गरौँ, नेपालमा तिनी गीत रुचाइएका छन् जुन गीतमा नेपालीपन छ, लोकपन छ क्या। त्यस्तो खालको गीतहरू अहिले बजारमा बढी चर्चामा रहन्छन्। गाउन त फरक फरक शैलीका गीतहरू गाइन्छ, तर जुन गीत लोक सङ्गीतभित्र रहेर तयार भएका छन् त्यस्ता गीतहरूले नेपाली मनहरूलाई जित्न सक्छ पक्कै पनि। त्यो चाहे आजभोलि फिल्ममा पनि लोकगीत मिसिन थाल्यो होइन, अब तपाईँको आधुनिकै गीत भने पनि त्यसमा लोकपन राखेर तयार भएको गीतहरू बढी चल्न थालेको छ। भनेको अहिलेको उसमा चाहिँ लोकगीतसँग नजिक रहेर तयार भएका गीतहरू बजारमा बढी चलिरहेछन्। नदीमा पुल हुन् बाटोमा विकास, खेतबारी बाझै नहुन्, गर्न सके यही माटोमा फल्ने छ सुन। यस्तो कतिले मेरो गीत सुन्नु भएको छ, कतिपय थिम पुगेकै छैन मेरो गीत। कतिपय प्रमोसनका कुराहरू हुन्छन्, अब त्यति धेरै प्रमोसन गर्न नसकिया होला, तपाईँसम्म पुगेको छैन भने पनि युट्युबमा दीपक भण्डारी सर्च गर्नुभयो भने सबै गीतहरू आउँछन्, म्याक्सिमम् गीतहरू भिडियो भएका गीतहरू आउँछन्, हेरिदिनु होला।
सँगसँगै अब रेडियो टेलिभिजनहरूमा बज्दाखेरि तपाईँहरूले हेर्नु भएकै छ। थप आगामी दिनहरूमा अब आगामी दिनका प्लानहरू अब अझ दोहोरी गीतहरू, राष्ट्रिय गीत लगायत थुप्रै गीतहरू हामी तयारी गरिरहेछौँ। फरक खालको अझै फरक शैलीका गीतहरू कम्पोजिसनको लागि म तयार हुँदैछु। सबैलाई माया गरिदिनु होला। तपाईँहरूको मायाले भोलि यो दीपक भण्डारी राष्ट्रिय लेभलमा सबैले माया गरिदिनु भयो भने अझै नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा लानका लागि के गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हामी गर्छौँ होइन। त्यही तपाईँहरूको हातमा छ।
यही भन्न चाहन्छु। आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो गीत सङ्गीत र कला क्षेत्रमा। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.